दर्शकवृन्द नमस्कार, म अर्जुन थपलिया। साउन 14 गते गोलबजारमा एउटा अप्रिय हिंसात्मक द्वन्द्व भयो दुई सम्प्रदायको बिचमा र त्यसले ठुलो जनधनको क्षति गरायो। यो क्रममा मैले आज यहाँ एकजना हिन्दू अभियन्ता कासिन्द्र यादवसँग थोरै छलफल गर्ने विचार गरेँ र उहाँलाई निम्त्याएँ र उहाँ यहाँ आइदिनु भएको छ र उहाँसँग म केही प्रश्नहरू राख्दैछु। 14 गतेको घटनाको जुन साम्प्रदायिक दङ्गाको रूप लियो र त्यसले ठुलो जनधनको क्षति गर्यो, त्यसको सेरोफेरोमा म यहाँ कासिन्द्रजीसँग केही प्रश्नहरू राख्छु र उहाँले आफ्नो उत्तर दिनुहुन्छ र मलाई लाग्छ अहिले समाजले यो जान्न चाहेको कुरा छ त्यो दिनको घटनाको बारेमा र उहाँले केही कुरा प्रस्ट्याउनुहुन्छ। म उहाँलाई प्रश्न गर्छु, उहाँले उत्तर दिनुहुन्छ र यसलाई जस्ताको तस्तै हामी मिडियामा लैजान्छौँ। कासिन्द्रजी, म तपाईँलाई प्रश्न गरिरहेको छु र मेरो प्रश्न को तपाईँले जे हुबहु उत्तर दिनुहुन्छ त्यसलाई सम्पादन नगरिकन म सिधै मिडियामा लैजान्छु र अब सुरु गरौँ कुराकानी। कासिन्द्रजी, गोलबजार सदियौँदेखि मुसलमान हिन्दू सबै मिलेर बसेको ठाउँ, शान्तिपूर्ण ठाउँ थियो। अहिले यो कप्तानगञ्जको झट्का बाछिटा भनौँ होइन, यहाँसम्म आइपुग्यो हिंसाको बाछिटा र यहाँ पनि ठुलो जनधनको क्षति भयो। तपाईँलाई के दुःख लागेको छैन यसबाट?
मलाई धेरै दुःख लागेको छ, क्षति नहोस्, कसैलाई पनि नहोस्। तर अब जहाँ पनि हिन्दूलाई क्षति भएपछि हिन्दू के हामी चुरी लगाएर बस्ने हो? यदि मेरै घरमा आएर कसैले हिन्दूवादी भनेर आक्रमण गर्यो भने मेरो गाउँको छरछिमेकीको हिन्दू आएर बचाएन भने के हुन्छ? कारण त्यहाँ छ दुःख, रिस, आवेशमा यस्तो भयो, यो त दुःखै कुरा हो। तर त्यो क्षति हुनुभन्दा
अब यो गोलबजार समाज शान्तिपूर्ण तरिकाले मिलेर बस्ने वातावरण छ कि छैन?
म तपाईँलाई भन्दैछु, म भन्दैछु पत्रकार महोदय तपाईँलाई, अब त्यो क्षति हुनुभन्दा पहिला त हाम्रा हिन्दू युवाको ज्यान गयो, आवेशमा हाम्रा हिन्दू समाजले क्षति पुर्यायो। तर यो सरकारले यो मुस्लिम समुदायको मान्छे के हाम्रो हिन्दू युवाको ज्यान दिन सक्छ? सक्दैन। र अझै पनि उनीहरूले मिटिङ गर्दैछ मदरसाहरूमा, फलानो फलानोलाई चिन्छु, नजरमा चढाएको छु। म उहाँहरूलाई भन्न चाहन्छु, भाइ यस्तो मिटिङ नगर है। हामीहरू पनि यदि बसेर नजरमा चढायो भने के हुन्छ? त्यसकारण अब जे हुने थियो भयो, अब दुःख त छ। अब सरकारले उनीहरूलाई सहयोग गरोस्, इन्सुरेन्स होला, के के होला, कसरी सहयोग गर्न सकिन्छ होइन? कुनै ठाउँमा घटना, अब यो देशमा त घटना
सरकारलाई क्षतिपूर्ति दिन चाहिँ भन्नुहुन्छ त?
सरकारले दिनु पऱ्यो नि, सरकारबाट गयो भने के हुन्छ? हाम्रै पैसा हो नि सरकारसँग, कसको पैसा हो र?
सरकारले दियोस् क्षतिपूर्ति।
सरकारले दियोस्, सरकारले हाम्रो हिन्दूहरूलाई पनि शहीद घोषणा गरोस्, उनीहरूको बालबच्चालाई पनि दियोस्, यिनीहरूलाई पनि अलिकति होइन, जो अब काम लाग्ने छैन, मरिसक्यो, जलाइसक्यो, त्यसलाई पनि अलिकति होइन सहयोग गरिदियो भने हुन्छ होला।
अब गोलबजारमा जुन हिंसा भयो, आगजनी भयो, मान्छे मर्यो, दुई समुदायबीच मन त फाट्यो। अब यो मनलाई फेरि कसरी जोडेर एकै ठाउँ समाजमा शान्तिपूर्ण तरिकाले प्रेम भाइचाराका साथ बाँच्ने त्यो दिन कसरी आउँछ?
त्यो दिन कसरी आउँछ भनेर है, यहाँ पटक पटक कट्टरपन्थी भनेको मुसलमानहरू, गल्ती उहाँहरूबाट भइरहेको छ।
त्यसको लागि कसले के के गर्नु पर्यो?
म तपाईँलाई भन्न चाहन्छु, हाम्रा सयौँजना चेलीबेटी, हिन्दू चेलीबेटीसँग यहाँका मुसलमानहरूले विवाह गरेका छन्। सयौँजना हिन्दूहरूले प्रत्येक पसलमा जागिरमा राखेर छ र साँझ साँझ केटीहरूलाई घुमाएर रिल्याक्स गर्ने गरेका छ। पटक पटक उहाँहरूलाई सूचना दिएको छु। कट्टरपन्थी भनेको उहाँहरूले नराम्रो गरेपछि हाम्रो हिन्दूबाट केही पनि हुँदैन है। उहाँहरू पनि सुध्रिनु पर्यो नि। पटक पटक हामी छलफल दसौँ वर्षदेखि यहाँ यस्तो भइरहेछ, यहाँ यस्तो भयो। तपाईँ पत्रकार भएर तपाईँ पत्ता लगाउनु, यहाँ हाम्रा हिन्दू चेलीबेटीहरूलाई कति, जब कि उनीहरू 5% छ, उनीहरूसँग भय छ, डर छ, त्रास छ हाम्रो हिन्दू समाजबाट। हाम्रो हिन्दू चेलीबेटीलाई लगेर लभ जिहादी गर्ने, सम्झाउँदा पनि नमान्ने।
अनि प्रेम विवाहलाई रोक्ने त कासिन्द्रजी,
प्रेम विवाह के हिन्दूसँगै गर्नु पर्यो? ल प्रेम विवाह गर्छौँ हामी हिन्दूहरूलाई, मुसलमानले केटी दिन्छ, कति मौलवीले दिन्छ, हाम्रो हिन्दूबाट गराउँछौँ, हामी हिन्दू बनाउँछौँ। ल ल खुला, तपाईँ पत्रकार हुनुहुन्छ, एउटा तपाईँ बुद्धिजीवी, सबैलाई समान व्यवहारले हेर्ने, तपाईँ समान व्यवहारलाई मिलाइदिनु, हामी सम्धि बनिदिन्छौँ।
एउटा केटा एउटा केटी संसारमा अन्तर्राष्ट्रिय मानव अधिकारको मान्यता छ कि एउटा उमेर पुगेको केटाकेटीले आफ्नो पसन्दले विवाह गर्न पाउँछ। त्यसलाई लभ जिहाद भनेर नामाकरण गरेर केटा र केटीले प्रेम गरेको कुरालाई जातीय हिसाबले, साम्प्रदायिक हिसाबले, धार्मिक हिसाबले हेर्न मिल्छ र?
अब यो देशमा तपाईँ अधिकारको जहाँसम्म कुरा गर्नुभयो, अनि तपाईँ पत्रकार भएर हिन्दूको कुरा आउँदा मानवाधिकारको कुरा गर्नुहुन्छ। यो देशमा क्रिस्चियनहरू गाई काटेर खान पाउनुपर्छ भन्छ। बङ्गलादेशमा त्यत्रो हिन्दूलाई मार्दा पाकिस्तानमा त्यत्रो हिन्दूलाई कहाँ छ मानवाधिकारवादी संस्था, कहाँ छ? खोइ नेपालमा 17,000 प्रचण्डले मारे कहाँ छ मानवाधिकार थिएन त्यति बेला? दुई चारवटा हिन्दूहरू मर्दैमा उल्टै मानवाधिकारको कुरा गरिदिन्छ तपाईँ।
मानव अधिकार त सबैको लागि हो नि।
मानवाधिकार चाहिन्छ, तर बस्नु पर्यो नि, आफ्नो धर्मको परिवेशभित्र बस्नु पर्यो नि।
भनेपछि बङ्गलादेश र पाकिस्तानको प्रभाव पनि यो घटनामा परेको छ नेपाल।
किन पर्दैन? बङ्गलादेशमा त्यत्रो हिन्दूलाई त्यहाँ पुलिस प्रशासन, त्यहाँका इस्लाम धर्म मान्नेहरू, पढे लेखेकाहरू, वर्ल्ड लेभलका मानवाधिकार संस्थाहरू यसो गर्नु हुँदैन भन्न सक्दैन, त्यहाँ रोक्न सक्दैन अहिंसालाई।
यो हिन्दूवादी सङ्गठनहरूले बाटो बाटोमा चेक जाँच गर्छ अनि रोहिङ्ग्या भनेर इन्डियन मुसलमानहरू पनि कुटपिटमा परेको, नेपाली मुसलमानहरू पनि कुटपिटमा परेको र रोहिङ्ग्याको नाउँ लगाइएको भन्ने धेरै गुनासोहरू आइरहेछ। अनि यो चेक जाँच गर्ने काम त नेपाल सरकारको हो नि, तपाईँहरूले नेपाल सरकारलाई दबाब दिनुपर्ने हो नि। तपाईँहरू आफै सरकारको काम, सुरक्षाकर्मीको काम गरेर गरिरहनु भएको छ, यो त ज्यादती भएन।
ज्यादती त ज्यादती हो, तर नेपाल भनेको सनातनीबाट सञ्चालन भएको देश हो र यो देशमा जब विदेशीहरूको डलर खाएर यो देशको नेताहरूले धर्मनिरपेक्ष गरेपछि रोहिङ्ग्या, बङ्गलादेशी, पाकिस्तानी, इन्डियाको मुसलमानहरूलाई नागरिकता बनाइदिने पनि यही देशका नेताहरू हुन्। हाम्रो जस्तो कि हाम्रो चोरमामा हाम्रा लीला श्रेष्ठ, श्याम श्रेष्ठले 300-400 मुसलमानहरूको नागरिकता बनाइदिएको छ। पटक पटक हामी आवाज उठाउँदा सिडिओ साहबले, जिल्ला प्रशासनले चेक जाँच गरिरहेको छैन। नगर्नुको कारण के हो? जसले पासपोर्ट लिएर आएको छ त्यसले काम गरेर खान पाउनुपर्छ। जसरी हाम्रो हिन्दूहरू गल्फ कन्ट्रीमा गएर काम गर्न सकिरहेछ, त्यसरी पाकिस्तान, बङ्गलादेश, रोहिङ्ग्या, म्यानमार, साउदी विश्वको मुसलमान पनि आउन पाउँछ। तर शरणार्थीको नाममा, आतङ्कवादीको नाममा, घुसपैठियाको नाममा, नेपालमा आएर धर्मनिरपेक्षको नाममा यहाँ लभ जिहादी जे पनि गर्ने, मारपिट गर्ने, जे काम गर्ने, चोरी डकैती गरिदिने, राति राति बाल्टी खोलिदिने, घन्टी खोलिदिने गरेपछि पिट्न पाइँदैन। हाम्रो मन्दिरको घन्टी खोलेपछि के गर्नु? पूजा गर्नु त्यसलाई?
राष्ट्र कायम गर्ने भन्ने तपाईँहरूको सङ्गठनको अभिष्ट छ, योजना छ अथवा लक्ष्य छ। अनि यो अल्पसङ्ख्यक 5% मुसलमानलाई चाहिँ त्रसित बनाएर अनि गाउँमा चाहिँ सामाजिक सद्भाव बिगारेर हिन्दू राष्ट्र कायम हुन्छ, यो तरिकाले हुन्छ?
अब यो सम्बन्धमा मुसलमानले कहिले पनि हिन्दु राष्ट्र नहोस् भन्ने पक्षमा गरेका छैन, के गरेका छैन है सुरुदेखि। यो मुसलमानहरूलाई उक्साउने, नेता बनाउने, यो मुसलमानको भोट ब्याङ्क कब्जाको लागि यो देशको राजनीतिक पार्टीहरूले नै बिगारेको। मुसलमानको दोष छैन त्यसमा। हिन्दु राष्ट्र हट्नुपर्छ, धर्मनिरपेक्ष बन्नुपर्छ, मुसलमानको दोष छैन। तर यो राजनीतिक पार्टीवालाहरूले मुस्लिमहरूको भोट ब्याङ्क कब्जाको निम्ति हित बनाएर हिन्दूवादीहरूलाई दबाउनको लागि मुस्लिमहरूलाई उक्सायो भने हिन्दूहरू के गर्ने? त्यसरी दङ्गा भइरहेको छ ठाउँ ठाउँमा।
भनेपछि मुस्लिमहरू हिन्दू राष्ट्र नआओस् भन्ने पक्षमा पनि छैन, उनीहरूको दोष छैन, तर पिटाइ उनीहरूले खाइरहेछ, धन सम्पत्ति उनीहरूको जलिरहेछ।
छैन, उनीहरूको दोष छैन। अथवा यो उनीहरू धन सम्पत्ति भनेपछि यिनीहरू कहीँ न कहीँ कुनै पार्टी, राजनीतिक पार्टीबाट सञ्चालित हुन् र यिनीहरू सब एउटै हुन् र प्रत्येक राजनीतिक पार्टीमा यो मुसलमानहरू गएर यो राजनीतिबाट प्रेरित भएर यस्तो कामहरू भइरहेछ।
राजनीतिक दल विरुद्ध लाग्नुहोस् न तपाईँहरू, मुसलमान विरुद्ध किन लाग्ने क्या?
राजनीतिक दलहरूलाई त हामी भन्दैछौँ, तपाईँ मुसलमानको भोट ब्याङ्कको लागि जे पनि गर्ने, तर 95% 90% हिन्दूको लागि हिन्दू धर्म संस्कृति नबचाइदिने, हिन्दूहरूसँग अस्मितासँग खेलवाड गर्ने, हिन्दू मठ मन्दिरलाई वर्षै पछि नवीकरण गर्न लगाउने, अनि यहाँ यो देशमा 15,000 क्रिस्चियनहरूको चर्च छ, त्यसको लागि केही नगर्ने, मुस्लिम मदरसाहरूको लागि केही चेक जाँच नगर्ने, अनि हिन्दूहरूको मठ मन्दिरमा गएर अड्जाम भयो भने, बाजा साजा भयो भने चेक गर्न जाने, साउन्ड कम गर्न लगाउने, अनि मस्जिदमा बाजा भने केही नगर्ने। यहाँ त पुलिस प्रशासनमाथि शङ्का लाग्न लाग्यो।
कासिन्द्रजी, यहाँ हिन्दू मुस्लिम दङ्गा भयो, अब यहाँ मुस्लिमहरूको सम्पत्तिमा आगजनी भएको, तोडफोड भएको, मस्जिदहरूमा जय श्रीरामको झन्डा खडा गरिएको, कुरान जलाएको तस्बिर र भिडियोहरू त संसारभरि फैलिएको छ।
हजुर हजुर
तपाईँलाई थाहा होला, मुस्लिम कन्ट्रीहरूमा साउदी अरब, कतार, बहराइन, कुवेतमा 40 लाखभन्दा बढी नेपालीहरू, हिन्दूहरू रोजगारीको लागि गएको छ।
हजुर हजुर
अनि अब अहिले यो सामाजिक सञ्जालहरूले गर्दाखेरि, सञ्चार माध्यमहरूले गर्दाखेरि कुनै पनि कुरा देशको सीमाभित्र मात्रै सीमित रहँदैन, अन्तर्राष्ट्रियकरण भइहाल्छ।
हजुर हजुर,
यहाँको जस्तै तपाईँले भन्नु बङ्गलादेश र पाकिस्तान, यहाँको घटनाको यहाँ प्रभाव पर्यो, यहाँको घटनाको उता प्रभाव पर्यो भने के हुन्छ नि?
के हुन्छ, हाम्रो हिन्दूहरू त्यो बङ्गला, साउदी अरब, कतार गएन भने त्यहाँको मुसलमानहरूको काम बन्द हुन्छ, आफै मर्छ मुसलमानहरू, कामै गर्न सक्दैन। हिन्दूहरू चाहिन्छ होइन, भारतका हिन्दू होस् चाहे नेपालका हिन्दू होस्, काम गर्नलाई चाहिन्छ। जब नेपालका हिन्दूहरू विदेशमा गएको थिएन भने के हाम्रो नेपालका हिन्दूहरू भात खान पाएको थिएन? र यो देशमा वर्ल्ड लेभलमा जुन काम हिन्दूले गर्दैन त्यो काम मुसलमानबाट हुन्छ। र हाम्रो नेपालीहरू विदेशमा गएर आफ्नो कानुनको परिविधिभित्र बसेर काम गर्ने गरेका छ। त्यहाँ असहिष्णुता हिन्दू मुस्लिम गर्ने गरेका छैन। र तर नेपालमा बङ्गलादेश, रोहिङ्ग्या, यो भारत टप्दै बिना पासपोर्टको, बिना नागरिकताको कसरी आयो? र हाम्रो नेपालमा त्यसको छानबिन गर्ने कोही छ? अस्ति भर्खर सीके राउतजीले 20 लाख हिन्दू छ, 20 लाख हिन्दू त छ, तर यो देशको नेताहरूले हाम्रा देशका चेलीबेटीहरूलाई पनि पठाएर विदेशमा रिल्याक्स गर्ने वातावरण, त्यो चेलीबेटीलाई फर्काउनुपर्छ। हाम्रो देशको त्यो लक्ष्मी हो, त्यो सरस्वती हो, त्यो माता हो, त्यो इज्जतसँग खेलवाड गर्नु हुँदैन। र
भनेपछि तपाईँ जति नेपाली चेलीहरू विदेशमा रोजगारीको लागि गएको छ तिनीहरू सबै फर्किनुपर्छ भन्ने मान्यता हो?
होइन गल्फ कन्ट्रीमा जति गएको छ, गल्फ कन्ट्रीमा गएको भिडियोहरू आउँदैछ, जहाँ पनि तपाईँ पत्ता लगाउनुहोस्, सबसँग बलात्कारको प्रयास, नराम्रो प्रयास, पैसा दिएर शरीरलाई शोषण गर्ने प्रयासहरू भइरहेको छ। त्यो त्यसको लागि काम भइरहेछ। नेपालमा जुन 150 संस्था मुस्लिमहरूको तयार भएको छ, त्यो विदेशी रोजगारको हिसाबले त्यो केटीहरूलाई पठाउने काम उनीहरूले नै गरेको छ। यसलाई त अविलम्ब रोक्नुपर्छ।
ठिक छ। अब कासिन्द्रजी, अब जे हुनु त भइगयो गोलबजारमा, अब फेरि दुइटै समाज मिलेर बस्ने र एकदम शान्तिपूर्ण तरिकाले भाइचाराले बस्ने दिन आउँछ कि आउँदैन?
हजुर, निश्चित रूपले आउँछ। सबैजना शान्त स्वभावले जानुपर्छ र उहाँहरू आफ्नो परिवेशमा आफ्नो धर्म संस्कृति अनुसार हिँड्नुपर्छ। कुनै ठाउँमा हाम्रो त्यो चेलीबेटीलाई त्यो जागिरमा लगाएको त्यो उनीहरूलाई हटाइदिनुपर्छ। अलिकति अलिकति सोच विचार गरेर जाउँ होइन। उहाँहरूसँग के तकलिफ? हिन्दू राष्ट्रको लडाइँ त हाम्रो यो देशसँग, राजनीतिक पार्टीसँग छ, यो देशको सरकारसँग छ, मुसलमानहरूसँग त छैन। यो देशको मुसलमान त प्रधानमन्त्री होइन। उनीहरू चुप लागोस्, आफ्नो हिसाबले काम गरोस्, आफ्नो होइन खुलोस् होइन। म सन्देश दिन चाहन्छु, जब उनीहरूले हामीलाई के गर्दैन भने हाम्रो तर्फबाट पनि केही हुँदैन।
ए, गोलबजार अब शान्त हुन्छ।
शान्त किन शान्त होस्, मजाले शान्त होस्।
कासिन्द्रजी, गल्ती त तपाईँहरूबाट पनि भएको छ नि। मस्जिदमाथि जय श्रीरामको झन्डा टाङ्न हुन्छ, त्यहाँ माथि गएर नाच्न हुन्छ, के भएको थियो लु भन्नुहोस् त।
अब हाम्रा बल्कावाका हिन्दूवादी साथीहरूले उहाँहरूलाई उक्साएपछि, बल्कावामा बाजा बज्न नदिएपछि विभिन्न कारणहरू, त्यहाँ राँगासाँगा काटिदियो टाइम टाइममा, त्यहाँको युवाहरूलाई उक्साएपछि यो लडाइँ बल्कैबाट सुरु भएको हुनुपर्छ। उहाँहरूलाई उक्साएपछि उहाँहरूले टाङ्दिएको, हालिदिएको। अब आवेशमा मान्छेले मान्छेलाई चिन्दैन, रिस उठ्यो भने अब त्यो आवेशमा त्यो हालिदिएछ भने त्यो हटाउने कुरा हो र आफ्नो आफ्नो हिसाबले बस्नुपर्ने कुरा हो। र सबैजना मिलेर व्यापार गरौँ, बजार हो होइन, बजारमा सबैले कमाएर खान पाउनुपर्छ, सबैलाई राम्रो हुनुपर्छ। र हिन्दुत्वको लागि हामी आफ्नो यो देशसँग र सरकारसँग, राजनीतिक पार्टीसँग माग गर्छौँ, लडाइँ गर्छौँ, बेग्लै कुरा हो। उहाँहरू आफ्नो इस्लामिक धार्मिक अनुसार कुनै देशी विदेशीको, कुनै आतङ्कवादीहरूको कुरा नसुनिकन आफ्नो हिसाबले बस्दा हामीलाई कुनै आपत्ति छैन।
तपाईँ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, सबै राजनीतिक दलहरू धर्मनिरपेक्ष भन्दैछन् होइन, त्यत्रो आन्दोलन गरेर सब ल्याएँ, धर्मनिरपेक्ष राष्ट्र ल्याएँ भनेर प्रचण्डहरू कराउँदैछन्। अनि अरू राजनीतिक दल पनि हिन्दू के धर्मनिरपेक्षकै पक्षमा छन्। बहुसङ्ख्यक अब धर्मनिरपेक्ष जनजातिहरू मान्दैनन् होइन, तर तपाईँहरू के आधारमा भन्नुहुन्छ हिन्दू राष्ट्र कायम हुन्छ भनेर?
आधार त यहाँका 80% हिन्दूहरू नै हो, आधार यहाँका राजनीतिक पार्टीका राजनीतिक नेताहरू नै हो। जबकि यही देशका हिन्दू नेताहरू एउटा चाइनाको माओ सेतुङको विचार ल्याएर 12 वर्षमा देश कब्जा गर्यो भने 80% 90% हिन्दू जो हामी आस्तिक मान्छौँ, हाम्रा देवी देवताहरूसँग रामसँग के छ? धनुष छ।
हाम्रा भोला बाबासँग के छ? त्रिशूल छ। हाम्रा हनुमानजी महाराजसँग के छ? गदा छ। हाम्रा माँ भगवतीसँग के छ? सिंह छ। विभिन्न किसिमका हातमा राख्नुभएका खण्डाहरू छन्। भगवान कृष्णसँग चक्र छ। र हामी 80% हिन्दू छौँ, आस्थावान। यही हुन् हाम्रा शक्ति। नेपाल शिवलोक भूमि हो, मानसरोवर शिवलोक हो, पशुपतिनाथ भनेको हाम्रो शक्ति हो। माता सीता जन्मेको ठाउँ जनकपुर जानकी मन्दिरको जानकी जननी मिथिला धाम नै शक्ति हो। यहाँका यसैको आधारमा आउँछ, आउनुपर्छ।
यसैको आधारमा आउँछ त हिन्दू राज्य?
यदि हिन्दुत्व आएन भने यो देशमा हिन्दू धर्म संस्कृतिलाई बचाउन यो देशको नेताहरूले सकेन भने, आफ्नो समयमा होस पुर्याएन भने यो 4-5 महिनापछि आउने दिनमा यो देश सोमालियाको अवस्थामा पुग्नेछ मलाई लाग्छ। हिन्दूहरू कुनै कानुन मान्नेवाला छैन। कुनै जब हिन्दू धर्म संस्कृतिको यो विश्वमा 67वटा देश क्रिस्चियनहरूको छ, त्यहाँ कुनै विश्वको कुनै नेताहरूले धर्मनिरपेक्ष बनाउन सकेन। 58वटा राष्ट्र मुस्लिम राष्ट्र छन्, 9वटा राष्ट्र बौद्ध राष्ट्र छन्, तर एउटा देश नेपाल हिन्दू राष्ट्र थियो, त्यसलाई पनि विदेशीहरूले नजर लगाएर विदेशीहरूले आर्थिक चलखेल गरेर देशलाई ध्वस्त पारेपछि 80-90% हिन्दू हामी चुप लागेर बस्छौँ।
यो अहिले छानबिन समिति आइरहेछ, यो छानबिन समितिले काम गरेर गइसक्यो, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
अब यसको बारेमा छानबिन समितिले निष्पक्ष रूपमा छानबिन गरियोस्। जो दोषी छन् त्यो कारबाही पनि हुनुपर्छ, निर्दोष चाहिँ फस्नु पनि भएन। र सकभर हाम्रा हिन्दूहरूलाई फसाएको चाहिँ राम्रो छैन, किनभने सुरुवात हामीहरू तर्फबाट भएको होइन, जहाँसम्म मैले बुझेअनुसार उहाँहरूबाट भयो र उहाँहरूबाट अब जे हुने थियो भयो। अब यसमा सरकारले केही सहयोग गर्यो भने, क्षतिपूर्ति दियो भने हामीलाई केही आपत्ति छैन। तर यो कुनै झेलझाल गरेकन अब यो छानबिन समितिको नाउँमा यो देशमा यो सरकारहरूले उनीहरूलाई पनि धेरै गर्नसम्म गरेको छ भने अब यो श्रावण महिनामा आएर यो सुनसरीबाट आएको दङ्गा फसाद हाम्रो सिरातिर यता पनि आयो। श्रावण महिनामा सबै हिन्दूहरू जागेको हुन्छ, भोला बाबाको पूजापाठ गर्न जान्छ, त्यति बेला भएको। अब सरकारले दिँदा केही आपत्ति छैन, तर हाम्रा हिन्दू साथीभाइहरूलाई कहीँबाट फसायो भने यो श्रावण महिनामा फेरि त्यसको नकारात्मक प्रभाव पर्न जान्छ। र सुनसरीमा फेरि हिन्दू सङ्घर्ष समितिहरू जागिसकेका छन्। हाम्रा यो गृहमन्त्रीले 7 दिनमा शहीद घोषणा गरिदिन्छु भन्नुभएको थियो, 10 दिन हुन लाग्यो, गर्नुभएको छैन। अर्को फेरि एकजनाको मृत्यु भएको छ, उहाँलाई लिएर सबैजना सब नबुझेर काठमाडौँ जानुभएको छ। अब होइन, उहाँहरूलाई म के भन्न चाहन्छु सरकारलाई भने उहाँहरूलाई पनि त्यो शहीद घोषणा गरियोस्, मर्नेहरू परिवारहरूलाई पनि जे जे भन्नुभएको छ, बाचा गर्नुभएको त्यो पनि पुरा गरियोस् होइन। र कुनै हिन्दूहरूलाई चाहिँ नफसाओस्। म यति आग्रह गर्दै तपाईँलाई पनि धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। र म समाजसेवीको नाताले सबलाई राम्रै मानेको थिएँ, सबलाई गरेकै हुँ, सबलाई सहयोग गर्थेँ पहिला। तर समाजसेवी भए पनि, नेता भए पनि, जे भए पनि म त हिन्दू घरमा जन्मेपछि हिन्दूको लागि त केही बोल्नै पर्यो, केही गर्नै पर्यो।